Welcome to my YouTube channel 78 creation. आज भने हामी कोठा मतलब कोठा गाई छैन तर कोठा आगो बालेर सखरखण्ड पोल्दैछौँ। सखरखण्ड भन्ने के त भन्न थाहा छैन भने स्विट पटाटो खनेको भिडियो हामीले हालेको थियौँ, हेर्नु होला। हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हेर्नु होला होइन, लिङ्क डिस्क्रिप्सनमा हाल्दैछु मैले, हेर्नु होला। यो आगो बाल्न हामीले सिटा ल्याइसकेका छौँ। यहाँ गोठा आगो बाल्ने, यो पहिला गाई थियो, गाई त छैन तर अहिले हामी सखरखण्ड पलाउनु। मैले सखरखण्ड खोइ आमा, ए सखरखण्ड यहाँ छ सखरखण्ड ल पराल
पैसा
यहाँ चलाई सखरखण्ड पोल्दै गर्ने हामी। सिटा बालेर सखरखण्ड पोलिन्छ। सिटामा जाने कसरी भुङ्ग्रो हुन्छ नि, अलिकति एक दुईवटा दाउरै हाल्नु भए हुन्थ्यो नि, पर्छ।
यत्रो सिटा हाल्ला अनि भुँडो होइन। ल उठौँ उठौँ आयो हालेपछि
ल
यहाँ खरानी छ टन्न, यहाँ आगो हालिदिएर खरानीमा हालिदिएर जाने, अलिखेर आएर सखरखण्ड झिकेर अनि लाने भाग्छ अनि खाने।
दुई शब्द बोल्नु नि केही।
पहिला पहिला हामीले पोलेर खाने थियो, कत्रो कत्रो सखरखण्ड हुन्थ्यो। अहिलेको त खौराले खाएर साना मसिना जरा के न के छन् नसी, त्यही नसी भयो नि खानु पऱ्यो। बाबाले धर्म थाम्नु पऱ्यो, परम्पराले गरिआएको चलन छोड्नु हुँदैन, हराउँदै जान्छ। त्यो सबजनाले गरिराख्नु होला, नछोड्नु। अहिले गरिगरे संस्कार छोड्नु हुँदैन। हजुरहरूले थाहा पाउनुभयो होला, हजुरहरूले नि यसै गरी सखरखण्ड पोलेर खानु होला, आगो बालेर पोलेर खाएको सखरखण्डको लागि एकदम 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 स्वास्थ्यको लागि एकदम राम्रो गर्छ। सखरखण्ड भन्ने चिज बहुतै राम्रो चिज हो। अब कहिले नखाएकोले त थाहा छैन होला हजुरहरूले नि। अब नयाँ सिस्टम ल्याएर सखरखण्ड किनेर लिएर आएर आफ्नो बारीमा रोपेर फलाएर खानुहोस्।
गाइज यस्तो पोल्ने आगो राफ आइरहेको नि होइन, आगो बाल्ने भिडियो चाहिँ अब हामीले चाहिँ सखरखण्डलाई पोल्न ल्याएको छौँ होइन। सखरखण्ड चाहिँ यहाँ छ है, देख्नु होला, धेरै ठुलो छैन होइन। अस्ति सखरखण्ड खाने भिडियो नि हालेको थिएँ मैले, त्यो भिडियो चाहिँ तपाईँले हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने पार्ट मतलब लिङ्क डिस्क्रिप्सनमा त्यो हेर्नु होला। अनि हजुरआमाको भ्लग छ त्यो पनि हेर्नु होला। त्यसपछि सुन्तला टिप्या भ्लग छ त्यो पनि हेर्नु होला। तरु खनेको भाग दुई भाग छ त्यो पनि हेर्नु होला। हामीले माघे सङ्क्रान्ति मनाए कसरी मनाएको छ त्यो पनि हेर्नु होला। तपाईँले कसरी मनाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँ पनि सखरखण्ड पोलेर खान इच्छुक हुनुहुन्छ भने यो भ्लगलाई एक एक लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नु होला। भिडियो हेर्दै गर्नु होला। ल्याउनु आमा, ल्याउनु ल्याउनु ल्याउनु। चाहिँ आमा सिटा ल्याउँदै हुनुहुन्छ। सिटा चाहिँ झ्याम्की झ्याम हाल्ने, झ्याम्की झ्याम सखरखण्ड पोल्ने। अनि गाइज अब चाहिँ सखरखण्ड हाल्ने, ए लाउनु खोज्नु त, यसरी खोज्नु अनि हाल्नु।
पोलेर मरिसक्नु यहाँ छ नजिकमा।
कति बेर राख्ने यसलाई, कति बेर होइन पर्दैन। कचौरा र यो चिम्टा लिएर के गर्नु भन्नु ठान्नु भएको होला होइन। मैले भनेको थिएँ नि सखरखण्ड पोलेको, त्यही भित्रलाई ल्याएको छ है। फुलमाथि सजाइदिए छाया तिम्रो। यहाँ होइन हालेको थियौँ, पाकेको छैन, एकछिन छोड्नै पर्ने भयो गाइज। सो गाइज हाम्रोतिर चाहिँ यसलाई लोरी भन्छौँ होइन, आगो फुक्ने, कतैतिर ढुङ्ग्रो नि भन्दो रहेछ। तपाईँकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला होइन है त। भिडियो चाहिँ हेरिराख्नु होला।
गाइज भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ अहिले आगो बाल्न लाग्छु, सखरखण्ड पोल्न ल्याएको, अहिले पोल्न लागेको, पोलिएन छ, मतलब काँचै रहेछ। अब चाहिँ जाडोको मात्रै गाइज आगो ताप गर्छु। तपाईँहरूले पनि आगो ताप्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। हिटर ताप्नलाई इन्ट्रेस्ट हुनुहुन्छ कि आगो ताप्नेलाई कमेन्ट गर्नु होला। Real love. So guys म फेरि दोहोऱ्याएर के अरे सखरखण्ड पोलेको लिन आइसकेँ होइन। अहिले सखरखण्ड पोल्न लिन गएको काँचै रहेछ, अहिले फेरि आगो बालेर पोलेको तपाईँले देख्नुभयो होला। मैले यहाँ पोल्नलाई अब त पाएको होला गाइज, पाएको होला। तपाईँलाई के लाग्छ, पाएको होला कि पाएको होला? पाकेन होला त। ए ल यो अब चाहिँ हेरौँ के हुन्छ। अहिले त आगो छ नि त। सो गाइज यतिको सखरखण्ड पोलिसकेको छ। कस्तो छ चाखेको त अन्त पाएको छ गाइज अहिले त मिठो। तपाईँले पोलेको सखरखण्ड खानुभएको छ कि होइन कमेन्ट गर्नु होला। अलिअलि काँचो के हो क्या, काँचै रहेछ गाइज त। यो पाएको छ। वाह गाइज पोलेको सखरखण्ड भनेर सोच्नु भएको भने सखरखण्ड लिएर गोठामा घर जान लागेको छु। भिडियो अन्तिमसम्म हेर्नु भएको धन्यवाद। कृपया यस्तै भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नु होला। भिडियोलाई like,
लाइक, comment, subscribe गर्न नभुल्नुहोला।
keep watching. It's me Satya Sapkota signing off.